सम्पूर्ण नगरबाट पाल्नुभएका नगरका पदाधिकारीज्यूहरू, वडाबाट वडाबाट पाल्नुभएका वडाका पदाधिकारीज्यूहरू र हाम्रो मिडिया शाखाका साथीहरू र यो पृथ्वी चोक निवासी सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरूमा म दिनेश बान्तालको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। अलिकति म आज समय ढिलो उपस्थिति भएँ। यहाँहरूलाई, मेरो नगरका साथीहरूलाई, पत्रकार साथीहरूलाई, सम्पूर्ण पृथ्वी चोकवासीहरूमा म माफी माग्न चाहन्छु। मेरो त्यस्तै कार्यव्यस्तताले गर्दा अलिकति म ढिलो भयो। सबै कुरा यहाँ मभन्दा अग्रज वक्ताहरूले भनिसक्नु भएको छ, कुरा ती नै हुन्। म केही कुराहरू मात्रै म यहाँहरूप्रति राख्न चाहन्छु। सबै कुरा भन्यो भने तपाईँहरूलाई अघिदेखि सुनेको बोर्ड पनि लागिसक्यो होला, पत्रकार साथीहरूले पनि अघिदेखि खिचेको त्यही एउटै कुरा सबैले दोहोरिरहेका छन् भन्ने कुरा लाग्छ भनेर म केही कुराहरू मात्रै भन्न चाहन्छु। सबैभन्दा पहिला हामी धरानमा कति छौँ सुकुम्बासी, ती सुकुम्बासीहरू अब एउटा सूत्रमा बाँधिएर एउटा मालाको फुल जस्तो भएर हामी यो कार्यक्रम, यो अवस्था सेटल डाउन नभइन्जेलसम्म हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले विभिन्न ठाउँहरूमा विभिन्न प्रकारका कार्यक्रमहरू गरिरहेका छौँ। हाम्रो उपस्थितिहरूमा सबै हाम्रो साथीहरूले टिपिरहनु भएको छ। कुनै पनि बेला, कति पनि बेला हामीलाई हाम्रो बस्तीमा डोजर चल्यो भने त्यो तपाईँको फोन नम्बर हामीले राखेका छौँ। त्यति बेला तपाईँलाई कल गर्दाखेरि तपाईँ एकजनाले कल पाउनु भएन, सबैजनालाई आफ्नो साथीभाइ टोल छिमेकमा सबैलाई कल गरेर कहाँ भनेको ठाउँमा, कहाँ लागेको ठाउँमा खबर पाए अनुसार तपाईँ सम्पूर्ण नगरवासी एउटा मिनट त होइन, 15-20 मिनटमा त्यहाँ पुग्नुपर्छ भन्ने मलाई यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। किनकि हामी यो सरकारले हामीलाई कुखुराको खोर सारे जस्तो हाम्रो जहिले कोठा सार्न, हाम्रो घर सार्नका लागि समय 24 घन्टा दिए। यो सरकारको आँखा रहेनछ हामीलाई पनि उहाँले कुखुराको चल्ला सारे जस्तै सजिलोसँगले भनिरहँदाखेरि यी सरकारले भोटको समयमा विभिन्न कुराहरू गरिरहेको हामीले सुनिरहेका छौँ। तर आज गएर के फरक भयो त? पुरानो र नयाँमा के फरक? हामीले पक्कै पनि सोचेका थियौँ नयाँ सरकार आएपछि हामीले नयाँ कुराहरू अनुभूत गर्छौँ भनेर, तर खोइ के गर्नु, पुरानो सरकारले दैनिक जनतालाई रोडमा उफार्थे, चोकमा उफार्थे, त्यस्तै त रहेछ। त्यस कारणले गर्दाखेरि अब तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामीले एकपटक गल्ती गरेका छौँ, त्यो गल्तीलाई अब सुधार्दै जानुपर्छ। अब नजिक आइरहेको हाम्रो स्थानीय चुनाव पनि नजिक आइरहेको छ। हामी त्योभन्दा पहिला थुप्रै क्लब गऱ्यौँ, घन्टी झ्याप झ्याप पनि कता कता के के भन्ने यो कुराहरू सबै मलाई त्यति जोड्न आएन भनेर भने अहिले ती घन्टी झ्याप झ्यापले रिजल्ट तपाईँहरूले देखिरहनु भएको छ। मिठो बोल्छ, राम्रो बोल्छ, मिठो गाउँछ भनेर त्यतातिर हामी नभागौँ। मान्छे खराब होला, कडा स्वभाव होला, गाली गरेर बोल्छ होला, तर उसको मन हृदय सफा हुनुपर्छ। यो देशको माया छ भने कसै एउटा व्यक्तिलाई छ, त्यो हो श्रम संस्कृति पार्टीको संस्थापक अध्यक्ष श्री हर्कराज राई साम्पाङज्यू। उहाँलाई यो देशको र यो देशमा रहने सबै जनताको ठुलो माया छ। उहाँले उहाँको जीवन उहाँकै मुखबाट, उहाँकै अभिव्यक्तिबाट धेरैपल्ट भनिसक्नु भएको छ, मेरो जिन्दगी मरेको कि बाँचेको मलाई थाहा छैन भनेर भनिरहनु भएको छ। उहाँको काम गराइमा, उहाँको अभिव्यक्तिमा साँच्चै नै हामीले अनुभव गरिरहेका छौँ। तपाईँ हामी सोझा साझा छौँ भन्दाखेरि यदि कसैले फकायो भने हामी फकिन्छौँ। हजुर तपाईँ नमस्कार भनेर भन्यो भने त्यो हजुर तपाईँ नमस्कारमा भित्र चाहिँ त्यो शब्दभित्र चाहिँ छुरा हुँदो रहेछ भन्ने कुरो हामीले अनुभूत गरिसकेका छौँ। कसै कतै कोही व्यक्तित्वहरूले हजुर तपाईँ भनेको यस्तो उस्तो भनेर हामीलाई ठाउँको ठाउँ हामीलाई चाहिँ असहज बनाइरहेका छन्। अब हामी यस्ता व्यक्तिबाट, यस्तो व्यक्तित्वहरूबाट हामी जोगिने कि नजोगिने? त्यस कारणले गर्दा यी कुराहरूमा म सम्पूर्ण नगरवासीलाई के भन्न चाहन्छु भने हामी सबै एउटा सूत्रमा अब बाँधिनुपर्छ। तपाईँको घर भत्काउँदा मेरो घर भत्काएको जस्तो लाग्नुपर्छ। आज तपाईँहरूले यो घाम, यो धुलो, यो पाखामा तपाईँहरूले उभ्नु मन थिएन पक्कै पनि, तर आज अघिदेखि उभ्नुहुँदैछ, दुःख लाग्छ। तपाईँहरू सबै हामी दुःख गरेर खाने व्यक्तित्वहरू हो। हामीले अब घरमा भरे कसरी चुल्हा जलाउनुपर्छ भन्ने कुरो हामीलाई थाहा छैन, तर पनि तपाईँहरूको आज बाध्यता छ, यहाँ आएर उभिनुपर्छ, यहाँ आएर साथीहरूसँग बस्नुपर्छ भन्ने तपाईँहरूलाई बाध्यताले गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पक्कै पनि लाग्छ म अब आउने कुनै दिनमा चाहिँ हाम्रो हरेक कुरामा तपाईँहरूको साथ पाउनेछौँ भनेर। र भोलि हामी वडा नम्बर 5 को देउरालीमा दिनको 3 बजे हुँदैछ। अवश्य पनि तपाईँहरू सबैको बृहत उपस्थिति रहोस्, किनकि अहिलेको सरकारले सानोतिनो झुन्ड देख्दैन, उहाँलाई ठुलो झुन्ड देखाउनुपर्छ र उहाँलाई ठुलो समूहको जरुरी लागेको रहेछ। हामीले त्यस्तो सोचेका थिएनौँ। पक्कै पनि यो देशमा यो सरकारले हामीलाई सहज पुर्याउँछ भन्ने हामीले सोचेका थियौँ, तर खै कहाँ गए यी कुराहरू? सबै कुराहरू देख्दाखेरि हामीलाई वाक्यमा आज हामीले यो देशमा शासन छ कि छैन, विधि छ कि छैन, विधान छ कि छैन, हामीलाई केही थाहा भएन। मभन्दा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ, कसैको घर धनी पूजा हुँदा पनि ढल्या छन्, कसैको चाहिँ नभएको पनि ढल्या छैनन् भन्ने नामीकरणै गरिसके मभन्दा अघिका वक्ताहरूले। यो सरकार पक्कै पनि यस्तो हो भने हामी यसको घोर विरोध गर्छौँ। यस्ता किसिमका कार्यक्रम भयो भने भोलि तपाईँको हालत फेरि अर्कै होला। अब हामीले एक भएर जुट्ने दिन आएको छ। तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हाम्रो एकसाथ रहनेछ र यो धरानमा कुनै प्रकारको त्यस्तो भयो भने हामी एकल हुँदाखेरि हामी सबै एक ठाउँमा हुनुपर्छ भन्ने यहाँहरूलाई सम्पूर्णलाई चुला निम्तो यहाँहरूलाई हाम्रो बाचा छ। तपाईँहरूको उपस्थिति हुन्छ, तपाईँहरूको साथ सपोर्ट हुन्छ र भोलिको हाम्रो कार्यक्रममा तपाईँ सबैको उपस्थिति कस्तो हुँदो रहेछ भन्ने पनि म देख्न चाहन्छु। त्यस कारणले गर्दाखेरि भोलि तपाईँ सबैलाई चुला निम्तो छ। त्यस कारणले गर्दा तपाईँ सबैको उपस्थित रहोस् भन्दै एउटालाई पर्दा अर्कोलाई दुख्नुपर्छ, अर्कोलाई पर्दा आफूलाई दुख्नुपर्छ। तपाईँ हामी सबै एउटै हो। यो धरतीमा कोही ठुलो छैन, कोही सानो छैन। कसैले कमाए होला धेरै पैसा, त्यो मान्छे मर्दैन भन्ने कुरो होइन। त्यो मान्छे मर्दाखेरि सुनकै बाक्समा लाउँछ भन्ने होइन। हामी जस्तै सबै एउटै हो। त्यस कारणले गर्दाखेरि आज यो हाम्रो कार्यक्रम, विरोध सभाको कार्यक्रम अब यही समापन भएको जानकारी गराउँदै फेरि बृहत रूपमा भेट्ने धरान 5मा आशा गर्दै आजको कार्यक्रम समापन भएको यहाँलाई जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। जय माटो।
लु।